मनसुन सुरु भएसँगै इलाम वडा नम्बर 4 का वडा अध्यक्ष नूतनदेव दुलाल सक्रिय छन् सचेतना फैलाउनलाई।
नमस्ते सबैजनालाई। आज चाहिँ हामी यो इलाम नगरपालिका वार्ड नम्बर 4 डाइभर चोक स्थित प्रगति टोल विकास संस्था को क्षेत्रभित्र भेला भएर मनसुनजन्य विपदले हामीलाई पार्ने प्रभाव, इलाम नगरपालिकाले गरिरहेको काम, वडाले गरिरहेका क्रियाकलाप र हामी कसरी सजग सचेत हुने, किनभने अब हाम्रोमा चाहिँ विपद केही समय पछाडि चाहिँ सुरु हुँदैछ, त्यो विषयमा चाहिँ केही कुरा जानकारी गराउने उद्देश्यले र तपाईहरुलाई हामीलाई थाहा भएकै कुरो हामीले अलि बढी व्यवस्थित गरेर कसरी गर्ने भन्ने कुरामा चाहिँ तपाईहरुलाई म जानकारी गराउन गइरहेको छु। हामीले चाहिँ अब मनसुनको बेला चाहिँ सम्पूर्ण महानुभावहरू चाहिँ नेपाल सरकारले नगरपालिकाले पनि सूचना जारी गरिरहेछ। त्यो सूचनाको आधारमा मनसुन सुरु भएपछि हामी सचेत रहने, सजग रहने, खोलाका गरतीरहरूमा चाहिँ नजाने, खोल्साका एरियाहरूमा बाढी लाग्ने ठाउँमा नजाने, पहिरोको जोखिम क्षेत्रहरूमा चाहिँ नजाने, अब जमिनहरू धाँजा फाटेको छ भने त्यस्तो जमिनको आसपास नरहने, घाँस दाउरा विशेष गरेर ग्रामीण क्षेत्रमा घाँस दाउराहरू गर्दा त्यस्तो जोखिम क्षेत्रहरूमा नजाने, गर्भवती, बालबालिका, अशक्त महानुभावहरू अनि ज्येष्ठ नागरिकहरूलाई सकेसम्म सुरक्षित ठाउँमा राख्ने, किनभने केही परिहाल्यो भने उहाँहरूलाई भाग्न सुरक्षित क्षेत्रमा लान चाहिँ धेरै गाह्रो हुन्छ। यस्तो कुरामा चाहिँ विशेष गरेर टोल विकास संस्थाले चाहिँ बढी काम गर्नुपर्ने हुन्छ।
अब त्यस्तो विपद आएकै खण्डमाहरू पनि हामी चाहिँ टोल विकास समिति चाहिँ वडासँग चाहिँ समन्वय गरेर सँगसँगै काम गर्नलाई तयार छौँ। सबैजना हाम्रो 11 जनाको टोल विकास समिति छ। अब सबैजना टोल विकास समिति मात्रै नभएर सबै हाम्रो चाहिँ टोलकै सबैजना अब मिलेर अगाडि गर्छौँ।
जस्तै अब महिलाहरूलाई सेनिटरी प्याडदेखि लिएर दुध खुवाउँदै गरेको बच्चाहरूलाई त्यही खालको व्यवस्थापन, अनि ज्येष्ठ नागरिकहरूलाई खानेकुराहरू, सबभन्दा पहिले त खानेकुरा, बस्ने कुराहरू, त्रिपालका कुरा, खाद्यान्नका कुराहरू चाहिँ वडाले गरि नै रहेको छ। यो गरिरहेको कामलाई हामी सबै लागेर वडाको मात्रै चाहिँ बाटो नहेरिकन हामी टोल विकास संस्था, यहाँका राजनीतिक दलहरू, नागरिक समाजहरू, हामीसँग रहेका विभिन्न सङ्घ संस्थाहरू चाहिँ मिलेर लाग्यौँ भने हामीले यो विपदलाई केही न केही विपदका कुराहरूलाई न्यूनीकरण गर्दै हामी सुरक्षित रहन सक्छौँ। अर्को कुरा, आपतमा हामीलाई चाहिँ सबै कुरा हामी तयारी गर्न सक्दैनौँ, तर हामीले झटपट ब्याग अथवा आपतमा कतै लाग्नु पर्यो भने टर्चदेखि लिएर केही औषधि अथवा केही कपडाहरू, रेनकोटहरू, झरीको बेला होला रेनकोटहरू अथवा लाइटरहरू, डोरीहरू, केही त्यस्ता सामग्री पनि एउटा पोको अनि फर्स्ट एडका कुराहरू, औषधिहरू, केही खाद्यान्नहरू, आपतकालीन अवस्थामा छिटो खाने खाद्यान्नहरू पोको पारेर घरमा झरी मनसुन त अगाडिदेखि सरकारले, गृह मन्त्रालयले, मनसुन विभागले त्यो निर्धारण गरिसकेका हुन्छ। त्यो बेला चाहिँ त्यस्ता पोकाहरू पनि तयारी पारेर हामी झटपट त्यो जोखिम क्षेत्रमा भाग्नु पर्यो भने त्यस्तो कुराहरूलाई पनि चाहिँ हामीले सुरक्षित स्थानमा जानु पर्यो भने त्यो कुराहरूमा लाग्नु हो। विपदबाट बच्न, बचाउन र सतर्क रहन हामी सबै तयार छौँ।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।